नमस्ते, सेवारो सेवारो।
सेवा सुमन्ती बेगा लिम्बू, सुमन्ती बेगा निङलेखु।
हजुरको शुभ नाम भनिदिनु पर्यो। हजुर, निङलेखु। हजुरको?
सेवारो सन्जिता इजम निङलेखु।
ओ thank you. अनि हजुरको?
सेवारो, म सिर्जना लिम्बू।
श्रीनाथ लिम्बू। अनि आज तपाईँलाई सोध्न चाहे, आज यो पहिलो क्लास कस्तो अनुभव गर्नुभयो त तपाईँले, छट्ट भनिदिनुहोस् त।
क ख अब कस्तो भन्नु, अलिअलि अब उयो गर्ने।
कुन के लिपि सिक्नुभयो?
हजुर,
कुन लिपि सिक्नुभयो आज?
आज हामीले लिम्बू भाषाको क ख के लिपि,
कुन लिपि पो? लिम्बू भाषा होइन, के लिपि पो थियो हौ अघि बात के भन्नुभयो खोइ थियो
लिपि थियो,
लिम्बू के लिपि,
सुरुमा हौ, यो उयो भन्दै थिएन त, बाजेले भन्नुहुँदै थियो।
लिम्बू लिपि हो।
लिम्बू लिपि, किराँत लिपि,
लिम्बू लिपि होला, किराँत।
ए किराँत लिपि,
किराँत लिपि पढ्नुभयो होइन? अनि भन्नुहोस् त तपाईँले कस्तो अनुभव गर्नुभयो आज पहिलो दिनमा?
आज सुरु सुरुमा त अब अप्ठ्यारो हुने रहेछ, अब
अप्ठ्यारो नै नि धेरै, कति
अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो लाग्यो
पढ्दै जाँदा लेख्दै जाँदा अब भोलिको दिनमा चाहिँ प्रष्टै
नजिकबाट नाक साक सबै देखिने।
अहिले लेख्न सक्ने भनेर?
सरर। हजुर,
त्यहाँदेखि चाहिँ हामीलाई अटोग्राफ लिनु।
ए त्यो हो कि, तर पहिलो दिनको आफूलाई अनुभव चाहिँ तपाईँलाई सोधेको।
अप्ठ्यारो हो एकदम अप्ठ्यारो, अप्ठ्यारो, अप्ठ्यारो अप्ठ्यारो।
तपाईँ भन्नु त, भन्नु, तपाईँ भन्नु। अप्ठ्यारो लाग्यो तपाईँलाई?
तर बिस्तारो, अब बिस्तारै सजिलो हुन्छ
सजिलो भएन? अनि यो देवनागरी क ख लेखे जस्तो होइन, अप्ठ्यारो यो किराँत लिपिदेखि गाह्रो लाग्यो।
होइन नि, धेरै अप्ठ्यारो नि। अब तर आउँछ होला नि त बिस्तारै होइन।
बिस्तारै आउँछ,
आज क ख ग घ ङसम्म आयो, अर्कोचोटि अब बिस्तारै आउँछ होइन।
बिस्तारै आउँछ।
अर्कोचोटि क का कि अ आ इ होइन,
क क कि। ए कतिको तपाईँ उत्साहित हुनुहुन्छ यो पढ्नमा?
एकदम धेरै
एकदम नि त आइरहेको छु त, छोराछोरीले हो नि, छोराछोरी लियो
भित्र मन? ए छोरीछोरी लिएर आएर उहाँ तपाईँ छोरी नाम भन्नु त बुढोको?
हजुर
चेसुङ। आम्बै कति राम्रो चेसुङ भनेर त कसैले पो त हौ। आहा, मान्छे पनि त कति राम्री हुँदो रहेछ ल होइन? मम्मी राम्री भएपछि म छोरी पनि राम्री नै हुनुहुन्छ होला। ए अनि यता तपाईँको नाम चाहिँ?
ऋतु।
ऋतु।
लिम्बू।
लु, कस्तो अनुभव गर्नुभयो, कस्तो लाग्यो पहिले? राम्रो लाग्यो? सिकिन्छ, सजिलो छ? ए ल ल ल ल, एकदम कस्तो मन पर्यो? ल ठिक छ, ठिक छ, ल ल धन्यवाद। तपाईँहरूले आफ्नो मनको कुरा सेयर गरिदिनु भयो। अरू के भन्न चाहनुहुन्छ अब आफ्ना सहकर्मी साथीहरूलाई यो बारेमा? के सन्देश दिन चाहनुहुन्छ?
अरू पनि आउनुहोस् भन्नु पर्यो नि होइन, अब आफूले मात्र पढेर भएन, अरू पढ्ने इच्छुक हुनेहरूलाई पनि आउनुहोस् पढ्नुहोस् भन्नुपर्छ।
साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आफ्नो भाषा सिक्नु, लिम्बू भाषा बोल्नु, लिम्बू भाषा बोल्नु सिकाउनु हुन्छ नि।
आफ्नो भाषा सिक्नु पर्यो नि अब लिम्बू भाषा। तर मलाई त साँच्चै पहिल्यैदेखि साह्रै नै मन पर्थ्यो है लिम्बू भाषा, मन पर्थ्यो।
हो त।
अब आज चाहिँ उयो हुँदैछ क्या त्यो दिन चाहिँ।
अनि यो त्यसकै लागि त हो नि यो सब कुरो, भाषा लेख्न बोल्न सिक्नु त हो नि होइन?
अन्त त्यस राम्रो
पछि भाषा लेख्न सिक्ने, पछि मुन्दुम पढ्न सक्ने होइन, कुराहरू बुझ्न सक्ने।
मलाई चाहिँ अनि यो अब सिकेर हुन्छ नि बोल्नु पनि फ्याट्टै मन पर्ने खालको भयो।
ल
त्यस्तो मनपर्छ त मलाई पहिलादेखि नै लिम्बू भाषा मनपर्छ भन्ने उयो हुन्छ,
बोलाउनु म त अलिअलि बुझ्छु नि,
ए बुझ्नुहुन्छ नि?
मन लाग्छ।
अलिअलि बुझ्छु, धेरै बुझ्दिनँ।
एक दुईवटा क्वेसन सोध्नु न।
ए
पछि लिम्बू भाषामा इन्टरभ्यू दिने बाजेलाई।
सेवारो दाजुहरू, सेवारो।
सेवारो हजुर, सेवारो।
यहाँ आज यो हलमा आउनु भएको छ, यो यहाँको जुन किराँत लिपि भाषा आजदेखि पठन पाठन सुरु भयो है। अनि यो माहौल देखेर तपाईँलाई कस्तो अनुभव गर्नुभएको छ, यो यसको बारेमा केही बताइदिनुहुन्छ कि भनेर?
सबैभन्दा त यो हाम्रो हर्क निङलेखुज्यू, उहाँ चाहिँ अब सेवासावा साथै उहाँ चाहिँ अहिले जुन उहाँको हाम्रो किराँत लिपिको हाम्रो पठन पाठनको लागि चाहिँ हामी धेरै अब अहिले अब कमी कमजोरी छौँ भनौँ न। अहिले स्कुलिङ छैन, के छैन होइन। र अब यो भनेको त पहिल्यैदेखि अब हुनुपर्ने हो, तर पनि जो हाम्रो हर्क निङलेखुलाई सबैभन्दा अब मुरी मुरी धन्यवाद भन्नु ठाउँै नहुने गरी त्यत्रो विघ्न उहाँले चाहिँ दुःख गर्नुभयो। तपाईँको अब त्यहाँ अब 15, 16, 17 वटा कफी उहाँको आफ्नै अब उहाँको आफ्नै निजी खर्च भनौँ, उहाँको फेरि त्यसमा फेरि के भन्छ यो पढ्ने जुन लेख्ने कुराहरू सबै उहाँले हातैले लेखेर त्यसरी अब उहाँले चाहिँ यो एउटा हाम्रो पठन पाठनको लागि चाहिँ उहाँले सिकाउनुको लागि उहाँले आउनुभयो। र यहाँ मैले सोचेको थिएँ यत्रो पढ्ने मान्छे अथवा सिकिमाग्ने मान्छे आज यत्रो धेरै जम्मा हुन्छ भन्ने कुरो त मैले त चिताएको थिएन। तर आज यहाँ आएर यत्रो विघ्न माहौल देख्दाखेरि चाहिँ हाम्रोमा चाहिँ यो हाम्रो किराँत लिपि पढ्ने इच्छा जागरुक रहेछन् भन्ने चाहिँ यसले चाहिँ एउटा सङ्केत पनि गराएर खुसीको कुरो पनि हो यो कुरो होइन।
हजुर
अनि त्यसले गर्दाखेरि अब हामी पहिला पहिला चाहिँ के गर्थ्यौँ भने यसरी स्कुलिङहरू थिएन। अब एकजना सेवासावा गुरुबाट सिकेर अनि त्यसरी विभिन्न हाम्रो कर्मकाण्डहरू गर्नु पर्दाखेरि अब वेदहरू पढ्नुपर्ने स्थितिहरू हुन्छ। त्यो वेद पढ्दाखेरि चाहिँ अब त्यसरी अब गुरुहरूबाट दुःखले सिकेर अब अहिले दुःखले अब अहिले हुँदैछ भनौँ, चलाउँदैछ भनौँ। र त्यसै कारणले गर्दाखेरि हाम्रो सेवासावा गुरुहरूको पनि अहिले विभिन्न पूजाआजा कार्यक्रमहरू भने धेरै कमी हुने। अब अहिले यो तरिकाले गयो भने त अब पछि सेवासावा गुरुहरूको पनि त्यति हामीलाई चाहिँ अब दुःख नहोला भन्ने चाहिँ एउटा खुसीको कुरा आयो होइन।
हजुर हजुर, खुसीको कुरा छ।
र आजको माहौल, आजको जुन सुरुवातको चाहिँ यो किराँत लिपि पुंसक भनौँ, क ख ग घ सुबाट सुरु भएको छ। अब आइन्दा फेरि आउने दिनहरूमा पनि निरन्तर अझै माहौल बढ्दै जाओस् र अझै यो जागरुक एउटा पढ्ने जोस माङले शक्ति दियोस् भन्ने आज मेरो चाहिँ त्यति नै हो।
हजुर हजुर, त्यो ए हजुर हजुर हजुर, धेरै आशावादी हुनुहुन्छ।
धेरै आशावादी।
अब हाम्रो चाहिँ माङहिममा धेरै सेवासावाहरू आउनेछन् होइन, आउनेछ भन्ने कुरामा ल ल, धेरै धेरै धन्यवाद हजुरलाई सानो गरिदिनु भएकोमा।
हजुर।
बाबु के लेखेको यो? भन भन, के लेखेको यो? लेख्दैछौ, के लेखेको यो? के कुन कुन भाषा हो यो? लिम्बू भाषा हो? त्यो किराँत भाषा होइन, किराँत लिपि। ए कस्तो लेख्न आयो? लेख्न आयो? लेख्न सजिलो छ गाह्रो छ? सजिलो छ? अरे हो, तिम्रो नाम के हो भन त? कृष्ण? केशव? केशव के? केशव राई। ए केशव राई। तिम्रो चाहिँ के हो? सन्दीप लिम्बू। उता? हजुर,
रिजन लिम्बू।
के भन्नुभयो?
रिजन लिम्बू।
ए रिजन लिम्बू। ल
यु लेख होइन, यु लेख यस्तो गरेर यस्तोरी अनि
नमस्ते।
म त पास भइसकेँ। नमस्ते दाजु, नमस्ते।
सेवारो सेवारो हो, पास भइसक्नुभयो?
सेवारो सेवारो। म त पास भइसकेँ,
ए एकै दिनमा तपाईँ पास हुनुभयो? ल भने आमामा।
नाम साम पनि लेखिसकेँ। एक नम्बरमा नाम निकाल्ने विचार छ।
अनि आजै सिकिसक्ने, फेरि नसिक्ने?
होइन, आज होइन, फेरि अर्कोचोटि पनि आउनुपर्छ कि।
हो
तपाईँ आज पनि त जान्नु पर्यो नि त।
पर त तपाईँले अघिदेखि लगातार सिकिरहनु भएको छ, अरू यता गफ गर्छन् हिँड्छन्, तपाईँ लगातार एकदम ध्यान दिइरहनु भएको छ होइन? तपाईँको यो मिहिनेत देखेर
म लेखेको त लेखेकै छु।
म यसो हेर्न आएँ तपाईँको लिपि कस्तो राम्रो
हेर्नु न, उहाँबाट आउनुपर्छ अनि गाडी भाडा तिरेर कति गाह्रो छ बजारबाट।
हो त नि। हेर्नु त कति राम्रो तपाईँ लिपि देखाउँ तपाईँको
ए हेर्नु, यी मैले नाम लेखेको हेर्नु त, यी मेरो नाम यता आइसक्यो।
नाम।
यी
आहा, कति राम्रो नाम लेख्नु भएको छ ल।
नाम लेखेको छु। अक्षर पनि कति राम्रो,
अक्षर कति राम्रो। तपाईँ त फर्स्ट हो क्या यो क्लासको नि। ल
विचार छ है दाजु।
निमा, निमा होइन, मुना, मुना, लु मुना लिम्बूज्यूले लेख्नु भएको छ, कति राम्रो नाम।
निमा होइन, मुना। लिम्बू लेखेको।
ए
शिवजीको शाखा सन्तान हौँ कि हामी
कति कति त हातमा हात बसिहाल्यो त उहाँको। ल ल धेरै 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 धन्यवाद।
त लेख्नु पर्यो नि। आमै, एक नम्बरमा नाम निकाल्ने विचार छ।
कतिको यसमा कतिको उत्साहित हुनुहुन्छ? उत्साहित हुनुहुन्छ पुरै खुसी हुनुहुन्छ यसमा चाहिँ यो लिपि?
एकदमै।
25वटा मात्र हो कि? हजुर, 2, 4, 7, 8, 10, 12, 14, 16, 18, 20, 22, 24, 25वटा मात्रै अक्षर हो हाम्रो।
ल ल सिक्दै हुनुहुन्छ हाम्रो पत्रकार भाइ पनि लेख्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ उहाँ।
लेख्दैछु, सिक्दैछु।
गरेको विद्यार्थीहरूलाई चाहिँ छिटो आउँछ। हाम्रो सालमाराबाट दुईजना नाति र
सक्नुभयो? सक्नुभयो?
अब त थाहा नै त भएन, लिएर आउनु रहेछ।
दामी लेख्नु भएको छ तपाईँले, राम्रो। अनि हजुरले सक्नुभयो? आहा, कति राम्रो लेख्दै हुनुहुन्छ,
क ख ग ग चाहिँ खोइ ग
कति राम्रो लेख्दै हुनुहुन्छ हौ उहाँले। आम्मामा, ल हेर्नुहोस्, लु हेर्नु, कति राम्रो राम्रो।
मान्छे नै राम्रो।
हेलो हेलो आदरणीय गाइस, म आज यहाँ किराँत हाङसाम हाङहिमको यो हलमा छु, जहाँ आज किराँत लिपि बाह्रखरी यहाँ पढाइ हुँदैछ। आज पहिलो दिन, आज 2082 साल वैशाख आज 6 गते शनिबारको दिन हाम्रा गुरुजीहरूबाट यहाँ पढाइ हुँदैछ। उहाँहरू धमाधम लेखाइमा एकदम पढाइमा यहाँ गुरुजीले सिकाउँदै हुनुहुन्छ।
अहिले चाहिँ अलिकति पार आएछ है।
उहाँको
ए त्यो भन्दाखेरि आफै बोकेको
बोर्डमा यसरी गुरुले सिकाउनु भएको यो किराँत लिपि, यो लिम्बू भाषा के भन्छ, श्रीजङ्गा लिपि भन्छ यसलाई। यसरी उहाँले बोर्डमा लेखेर गुरुले सिकाउनु भएको छ होइन। यहाँ आज पढ्न आउनुहुने सम्पूर्ण चेलाभुलाहरू, विद्यार्थीहरू र गुरुजीहरूले यहाँ क्रमशः यहाँ सिकाउँदै हुनुहुन्छ। उहाँ पनि सबै अति नै उत्साहित हुनुहुन्छ सबै विद्यार्थीहरू यो सिरजङ्गा लिपिको लागि, आफ्नो भाषा लिपि संस्कृतिलाई नभुल्नको लागि सबै अति नै उत्साहित देखिनुहुन्छ। यहाँ सानी बुनुले पनि लेख्दै हुनुहुन्छ, कति मजाले लेख्दै हुनुहुन्छ बुनुले। सबै व्यस्तता हुनुहुन्छ उहाँ सम्पूर्ण। हाम्रो बाजे हजुरले पनि लेख्न सक्नुभयो, खै हेरौँ लेखिसक्नुभयो, उहाँले पनि लेख्दै हुनुहुन्छ। हाम्रो लोकेन्द्र तुम्बाको ज्यूले पनि लेख्नुभयो। साना बाबुहरू पनि यहीँ एकदम तयारीमा छ। नाममा हाम्रो सत्याङमा मैगु मक्सिङमाङ गुरु फानन्दको नाममा आज यहाँ सेवा गरेर आजदेखि यहाँ पाठशालाको उद्घाटन गरिएको छ। आज उद्घाटनको दिन गुरुको तस्बिर राखेर उहाँको नाममा सेवा सावाजीहरूले सेवा गरेर मुन्दुम गरेर आज यो सिरजङ्गा लिपि भाषा सिक्ने सुरुवात भएको छ।
म आफ्नै किताबमा सार्ने भएँ। किताब आफै बोकिरहेछ।
के अरे तिम्रो नाम?
नाम भन्नु त
सीता, युसिका,
येसिका, येसिका राई।
ऋषिका राई। र उहाँ लेखाइमा अहिले जुन आजको लेखाइमा उहाँ अलिक फास्ट, राम्रो र छिटो लेख्नेमा पर्नुहुन्छ हाम्रो इसिका राई। र लेख्दै हुनुहुन्छ, अझै पनि फेरि उत्साहित हुनुहुन्छ।
होला। हाम्रो गुरु पनि छिटो पढाउनु पाए हुन्थ्यो भनेर उहाँलाई पनि एकदम हुन्छ। अब अघि नै आउनुभएको निकै टाइम भइसक्यो। हामीले पनि त्यसरी समयलाई अलिकति ख्याल गर्नुपर्ने हुन्छ। त्यसले गर्दा म एकचोटि विद्यार्थीको नाम भन्छु, तपाईँहरू उठेर हात उठेर उठाइदिनु होला, उठेर हात उठाइदिनु होला। हामी सुरु गरौँ, पढौँ विद्यार्थी हामी कति ल छैन नानीलाई बधाई छ। ल सातौँमा हाम्रो माग्ने मन्दिरका कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि अब एकदम सक्रिय भएर लाग्नुभएको छ। विद्यार्थीहरूलाई पनि उहाँको यहाँ आइदिनु भएको छ। यो एउटा विद्यार्थीको समूहमा बसिराख्दाखेरि चाहिँ अति राम्रो, मलाई खुसी लागेको छ होइन। त्यसले गर्दाखेरि हाम्रो उहाँ सातौँमा हुनुहुन्छ दीपिका सामसाम सुब्बा।
तुम्बा पनि राख्नु न हौ दाजु, कहाँ
र घरको हेर त घाँस काट्नु छोडेर सबै काम छोडेर आउनुभएको छ। सुमन्ती बेगा उहाँ आइदिनु भएको छ। उहाँ
मिलेको पनि राख्नु है।
त्यसै गरी अर्को हाम्रो फेरि सक्रिय भान्जी हुनुहुन्छ, बेला बेलामा हामीलाई यहाँ आएर खानासाना पकाएर खुवाउने काम गर्नुहुन्छ, आइराख्नुहुन्छ होइन। र उहाँ हाम्रै भान्जी सुमन्ती निङ्लेको, ए सञ्जिता निङ्लेको, सरी, उहाँ आइदिनु भएछ, उहाँलाई धन्यवाद। र अब दसौँ नम्बरमा सिर्जना कुइगेन लिम्बू, ल उहाँ आइदिनु भयो, धन्यवाद उहाँलाई। ल 11 नम्बरमा हाम्रो चेसुङ निङ्लेको अरे, चेसुङ, ल र 12मा रितु लिम्बू, 13मा इसिका राई, 14मा रिदन लिम्बू, अनि 15मा राम तुम्बाको साउपाली आउनुभएछ। ल धन्यवाद। उहाँ पनि एउटा सक्रिय सदस्य, उहाँले पनि अलिकति ज्ञान अध्ययन हासिल गर्नुको लागि फेरि उहाँ विद्यार्थी रूपमा उहाँ बस्नुभएको छ। र उहाँ हुनुहुन्छ लक्ष्मी लाउती, उहाँ अहिले वृद्ध, अब वृद्धाश्रममा बसेर बाटो छ होइन, त्यसले गर्दा उहाँलाई पनि सम्मान गरेर र जम्मा हाम्रो 16 जना विद्यार्थी अहिले हामी आज आउनुभएको छ है, सम्मान गर्नु होला। र यसो सन्दर्भमा अब लगभग 2 देखि 3 घन्टासम्म पढाउन सक्छु भन्ने गुरुले अघि आँट गरिसक्नु भएको छ। आज पहिलो दिन भएको हुनाले, आज उद्घाटन भएको हुनाले गुरुहरूको र हाम्रो गणेश भाइ पत्रकार आइदिनु भयो, उहाँलाई धेरै धन्यवाद। हाम्रो दिनेश तुम्बाको पत्रकार, हाम्रो अब वरिष्ठ गुरु हाम्रो नन्दकुमार केरुङज्यू, त्यस्तै हाम्रो अब अर्को गुरु भए पढ्ने भए के भए आज आइदिनु भयो, हेरिदिनु भयो र बिच बिचमा साथ सहयोग गरेर उहाँहरूको सल्लाह सुझावको हामी अपेक्षा राख्दै आजदेखि अब म गुरुलाई अध्यापन गराउनुको लागि विद्यार्थीहरूलाई सुरुदेखि नै अब कदेखि नै सुरु गर्नुहुन्छ होला, कतिजना त आज 2 घन्टा समथिङ मात्रै पढाउनुहुन्छ, धेरै पढाउनुहुन्न।
2 घन्टा
र अर्को हप्तादेखि चाहिँ समय तालिका दिएर खाना खाएर भेला हुने कि बेलामै हुने कि आज खाना खाएरै आउनुहुन्छ होला, शनिबारकै बेला छुट्टीको बेला।
खाना खाऊ।